प्रधानमन्त्री केपी शर्मा ओली आफैले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका माधव कुमार नेपालप्रति थप खनिएका छन्। निष्कासन गरेपछि पनि उनीप्रतिको आक्रोश ओलीको अझै कम भएको देखिएको छैन। नेपालप्रति इंगित गर्दै नेतृत्व नै धमिलो भएपछि कार्यकर्तामा त्यसको प्रभाव पर्नु स्वाभाविक भएको भन्दै ओलीले कटाक्ष गरेका छन्। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले पार्टीभित्रैका नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको दावी गरेका छन्। खनाल नेपाल सहितका सांसदले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर देशकै विरुद्ध बहुत ठूलो अनिष्ट हुने काम गरेको ओलीको दावी छ। देउवालाई प्रधानमन्त्रीमा दावी गर्न हस्ताक्षर सहित पुगेका नेता नेपाल सहितका नेतालाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा ओलीको पनि दावी आएको बताएकी थिइन्। त्यस लगतै नेता नेपालले आफू यही भएको र ओलीको पक्षमा हस्ताक्षर नगरेको बताएका थिए। नेपालको उक्त भनाइप्रति ओलीले आपत्ति जनाएका हुन्। राष्ट्रपति कहाँ गएर गर्वसाथ म पार्टी विरोधमा आएको छु भन्दा शरम नलागेको भन्दै ओलीले कटाक्ष गरेका छन्। संसदीय प्रणाली र दलीय व्यवस्थामा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको बताउँदै ओलीले नेतृत्व तहबाटै अनुशासनहीन र अराजकताका कार्य भएको आरोप लगाएका छन्। नेताहरूले पार्टी अनुशासन नमान्ने र पार्टी फोड्ने, पार्टीका विरुद्ध अर्कै उम्मेद्वार उठाउने जस्ता दुनियाँको कुनै इतिहासमा नभएको घटना नेपालमा भएको उनले बताए। आफ्नो सरकार ढाल्नका लागि विश्वासको मत नदिएर बाहिर बस्ने र अर्को सरकार बनाउन कसरत गर्ने दलीय अनुशासन, मर्यादा प्रणाली, संसदीय प्रणाली विरुद्ध भएको प्रधानमन्त्री ओलीले बताएका छन्। आफ्नै दललाई धोका दिने नेपाल लगायतका सांसदले खाएको शपथ पनि झुटो र बेइमानी भएको टिप्पणी उनले गरेका छन्। नेता नेपाललाई ओलीले पार्टीबाटै निष्कासन गरिसकेका छन् भने थप नेतालाई कारवाही गर्ने तयारीमा छन्। माधव नेपाल समूहका नेताहरूले भने आइतबार नै कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा विपक्षी गठबन्धनको बैठकमा सहभागी भएर ओली विरुद्ध मोर्चाबन्दी गर्ने विज्ञप्ति नै निकालेका छन्। प्रधानमन्त्री र राष्ट्रपतिको अलोकतान्त्रिक र असंवैधानिक कदम विरुद्ध कुनै पनि काम नगर्न राज्यका संयन्त्रहरूलाई उनीहरूले चेतावनी दिएका छन्। उनीहरूले सरकारप्रति असहयोग अभियान चलाउने संकेत गरेका छन्। यो गठबन्धनले ओली विरुद्ध संवैधानिक र राजनैतिक प्रतिवाद गर्ने निर्णय गरेको छ।